यही हो है हाम्रो अफिस यताको। यही राज दरबार यहाँके। So guys, hi everyone, good morning. Guys, this is the new day, new vlog. Welcome back to my new channel. आज भने हामी कहाँ जानेछौँ भन्दाखेरि उता सूर्य आएको छ, त्यहीँ जानेवाला छौँ है त हामी आज घुम्न। आजको भिडियो चाहिँ खास हुनेवाला छ, इन्ट्रेस्टिङ हुनेवाला छ। Let's see guys, हामी दुईजना पनि हुन सक्छौँ, म एक्लै पनि हुन सक्छु। त्यसैले अहिले बिहानको 8 बजिरहेछ, अब निस्कनु पर्छ 9-10 बजे। आज बान्नी चौकको यात्रा हुन्छ है हाम्रो। भर्खर घाम लागेको छ यता, मुख धोएर रेडी भएर अब खाना बनाउने, खाने, त्यसपछि जाने हो दुईजनै। यहाँबाट हामीलाई लाग्छ होला त्यो 1 घन्टा जति। ल है त, let's see guys, त्यहाँ के के हुन्छ हेरौँ आज दिनभरि। ल है ल, म खाना खाएर रेडी भइसकेँ, अब जानुपर्छ बान्नी चौर, जय बान्नी मस्टा। ल म रेडी भएर टक्क यहाँ मोबाइल राख्ने, अब जाने। सकेट लाउँ, तेल पनि हाल्नु छ बाइकमा। ल पैसा हालियो, जुत्ता लाउने जाने। म भइसकेँ रेडी, अब जानुपर्छ सिधै उता बेसी हुँदै गाउँपालिका हुँदै बान्नी चौर। टोप्री रेडी भएर निस्किन लागेको। यो हल्लिएर यस्तो मोबाइल चाहिँ खस्छ। राँगो छ है खतेडामा, डेन्जर खालको राँगो, विचार गर्नु होला आउनेवालाहरूले यहाँ। चार्ज पनि छैन आज। गाडी पछाडि छन् हाम्रा खतेडा सर। चाहिँ बेसी हाल्ने हो तेल अब तेल हालेर जानु पर्ला। ल है त, फेरि बाटो यस्तो छ होइन, राम्रो भएर मात्र बनाएको। सिधै म्यासी भेट्नु पर्ला। तेल सिद्धेर एक नम्बरमा लिनु परेको छ केटा हो। 300 ml हालेको अझ पनि पुग्ला जस्तो लागेन। ग्यासमा 4 लिटर हाल्नु पर्ला है त। अब कस्तो बाटो हो नि घाटको ल। ल है, ब्यासीबाट हिँडेर यहाँ बिरखुम बजार पुग्न लागेको। गाउँपालिका जाने रोड हो है हाम्रो गाउँपालिका भवन। यस्तो छ, यस्तो छ बाटो, सब देखाउँछु म आज है। हाम्रो गाउँपालिका जाने हाइवे यस्तो छ, खडाम खडाम, उपड खापड। सिंहदरबार जाने बाटो यो हो हाम्रो गाउँपालिकाको मेन हाइवे। यस्तो छ, यहाँ त राम्रो छ, त्यहाँ माथि उकालो लागेपछि अनि खतरनाक छ। मेरो डेस्टिनेसन भनेको माथि त्यही हो, मस्टामाडुतिर यो गाउँपालिका जाने, उताको बाटो चाहिँ मुम्ला मतै जाने हो। म मोडियो ठ्याक्कै पालिकातिर। भैँसीले मार्ला, मार्छन् कि भैँसी? मार्देलान् फेरि। हो। भैँसीले मार्ला नि फेरि, मलाई डर लाग्यो। कहाँबाट ल्याउँछन् यार भैँसीहरू? ल ल हान्नु बाजे कसको हो? आउन हट। गाउँपालिका जाने बाटो, हाम्रो अस्पताल अनि मुख्य सिंहदरबार 26 पाथिभेराको गाउँ जाने बाटो। तान्दैन हजुर। चाहिँ हाम्रो कुमारी बैंक प्लस कोट चौक हनपटा स्वास्थ्य चौकी है, यता तलको यो अफिस यो वाला देखाउँछु ल। ऊ तलको देखिरहेको छ कुमारी बैंक, ऊ कुमारी बैंक हो त्यो। अनि हस्पिटल स्वास्थ्य चौकी। कहाँ खेद्दा हजुर? गोरु भैँसा मात्रै छन् त के हो पालिकातिर? यहीँनिर हो है हाम्रो अफिस, 26 पाथिभेरा गाउँपालिकाको। यही हो है हाम्रो अफिस यताको। राज दरबार यहाँके। सो गाइस, देखेर सक्नुहुन्छ हाम्रो पालिका यस्तो छ, यहाँ धारतिर डाँडातिर छ। यात्रा भनेको मेरो बान्ने मस्टातिर हो, यो त बाटोमा भएर मात्रै हो, देखाउनु पर्यो नि त यहाँको चिजहरू। उताको चाहिँ यो हाम्रो के अरे अस्पताल 25 सयको कि कतिको भन्थे, अन्तिम चरणमा छ क्या हो निर्माण। यो वाला हस्पिटल। यो चाहिँ हाम्रो बान्ने चौर जाने बाटो यस्तो छ। कहिले नसुध्रिने भयो बाटो, यहाँको न उहाँको भनाइ, पुरै पालिकाभरि यस्तै छ बाटो त। के भन्ने अब, भनेर साध्य छैन, बेकार हो। बस देखाउने काम हो, मैले देखाउने हो।
जङ्गलतिर छ बाटो। मस्टामाडु माथि यहीँ हो। चैतली लाग्ने ठाउँ पनि यहीँ हो है त। चैतली जाने मेन बाटो यही हो। कहिले नसुध्रिने भयो बाटो। जहाँको पनि यस्तै छ बाटो। यहाँबाट पनि रहेछ नि जाने। म कहाँबाट जाने? उताबाट जानु पर्ला। एउटा बाटो यहाँ हो मेन मन्दिर जाने, यताबाट रोड यता अलिक पाइलो तेर्सो पर्छ, यहाँ ठाडो जानुपर्छ यो बाटो। सो गाइस, उता देख्न सक्नुहुन्छ बान्नी चौर, बान्नी चौर। पिसाब लागेको यार। उतापट्टि मुम्ला मोतै के के हो, उता पाटा गाउँ, यहाँ चाहिँ बान्नी चौर सबसे यताको। यहाँ माथि चाहिँ हाम्रो मस्टामाडु। पेसाब हेर्नु पर्यो यार। ल है केटा हो, उता लास्टको चाहिँ मेल्लेख बझाङ्गी राजाको पहिला बस्ने ठाउँ छ अरे त्यहाँ पनि, मेल्लेख दरबार, त्यहाँ पनि जानुपर्छ कुनै दिन। ल म पुग्न लागेँ, 2 मिनटमा अब पुग्छु, 5 मिनटभित्र मन्दिरमा पुग्छु म। पहिला मन्दिर जाने, त्यसपछि बान्नी चौरमा पुग्ने। तपाईँहरू चाहिँ भाँडेबाट आएर ब्यासीमा उकालो बाटो लाग्यो भने सिधै बान्नी चौर पुग्न सकिन्छ। यहाँ पार्किङ गरेर गाडीहरूलाई यहाँ पार्किङ गरौँ अनि माथिबाट जाऊँ। ल है त, गाडी यहाँ राखेको मैले, चाबी त ल्याउनु पर्यो त, बन्द पनि गरेको छैन। सो गाइस, टक्क लगाएर म यहाँ पुगिसकेँ है, बान्नीको मस्टा खानमा पुगेँ। ल कस्तो छ त बाटो, टक टक जाने हो यहाँबाट यसरी उता माथिबाट जाने है, उकालो उकालो यस्तो यस्तो छ। यसलाई पनि राम्रो बनाउन सक्यो भने अझै राम्रो, पर्यटकहरूको मुख्य आकर्षकको रूपमा लिन सकिन्थ्यो बान्नी मस्टा मन्दिरलाई। टक्क सिधै माथि ठाउँ ठाउँमा देखाउँछु है म। तपाईँहरू हिँडेर आउनुभयो भने चाहिँ यो बाटो आउने हो। म आएको उता खतेडाबाट यहाँ। ल त्यही हो गाइस, माथि मन्दिर पुगेपछि भेटौँ। मस्टामाडु। सो let's go केटा हो, म यहाँ पुगेँ। टक थकाइ लागिसक्यो। जय मस्टा बान्नी मस्टा, जय बान्नी मस्टा। टक्क ल बान्नी मस्टाको दर्शन गरेर म जान लागेको है उता बान्नी चौरमा जाने, एकछिन त्यहाँबाट घुमेर सिधै रिटर्न हुने खतेडा। ल गाइस त्यही हो। सो कमेन्ट नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु है, सपोर्ट हान्नु पऱ्यो गाइस, सपोर्ट। त्यस्तै ठाउँहरू देखाउँछु म, बझाङको रमणीय स्थल, धार्मिक तथा पर्यटकीय स्थलहरूको देखाउने प्रयास गर्नेछु। सब्सक्राइब गर्नु, सब्सक्राइब। आज भने म बान्नी मस्टातिर आएर यो भिडियो बनाउँदैछु, तपाईँहरू पनि यो भिडियो हेरेरै बान्नी मस्टाको दर्शन गर्नु होला है त। ल उता भेट्ने अब। ल है केटा, म यहाँ मन्दिरमा पुगिसकेँ। यो चैतलीको बान्नेकी चैतली मेला लाग्छ नि, जुन बझाङ जिल्लाकै सबैभन्दा प्रसिद्ध धार्मिक मेला, यसको पूजा हुने ठाउँ चाहिँ यहीँ हो। बान्नी मस्टा मन्दिर यही होला। खतरा छ त, सबसे राम्रो मन्दिर है बझाङ जिल्लाको। आउन सक्नुहुन्छ तपाईँहरू पनि यसो घुम्न। यही हो है मन्दिर चाहिँ, यही हो। राम्रो छ, त्यहाँ भित्र नजाउँ अहिले, पछि कुनै साथीहरूसँग आएर जानु पर्ला। त्यही हो मुख्य आकर्षण यहाँको। यस्तो छ केटा, ट्याक्क जङ्गल छ वरिपरि, बिचमा धार र त्यहीँ मन्दिर। यो बबाल छ नि है, यतापट्टिबाट आएकोमा चाहिँ। ल त्यही हो गाइस, तपाईँहरू पनि कहिले आउनु होला यो मन्दिरमा, एकदम राम्रो छ, एकदम बढिया। त्यही ल है केटा हो, म यता बान्नी चौरमा पुग्न लागेँ। चैतली लाग्ने ठाउँ, चैतली मेला, बझाङ जिल्लाको सबैभन्दा प्रसिद्ध धार्मिक तथा पर्यटकीय मेला यही चौरमा लाग्छ है। यहाँदेखि उता लास्टसम्म पुग्छु म, एक राउन्ड हान्छु। कहाँ रोडबाट जाने, यस्तो यस्तोबाट जाउँ न होइन, पुरै चौर देखाउने हो आज। सो let's go, कसरी जाने हो त? यही हो है हाम्रो चैतली मेला लाग्ने ठाउँ। सब देखाउँछु ल। चौर यस्तो कति ठुलो छ चौर, यत्रो त चौर छ हेर्नु यो। यहाँ भलिबल खेल्ने कोर्ट, माथि क्रिकेट खेल्ने। सो गाइस यही हो यहाँको मेन। Let's go! Wow! यो क्रिकेट खेल्ने ग्राउन्डमा पुगेँ ल म। चैतलीमा आउनुभयो भने तपाईँ यस्तो रमाइलो हुन्छ नि यो चौरमा। त्यही हो गाइस, म पुगिसकेको छु यहाँ चैतलीको चौरमा। आजकल त कोही हुँदैन यहाँ। यो चाहिँ बान्नीकोट भन्ने गाउँ हो है, खतरा छ गाउँ। चट्ट वरिपरिको भ्यू हेर्नु, 360 भ्युज, 360 भ्युज भनिरहेको छु म, भ्यू यस्तो छ गाइस। बान्नी चौर, बान्नी कोटको अगाडि चौर, बान्नी चौर, उता मुम्ला, यतापट्टि पाटा गाउँ, उहाँ मुम्ला, मतै के के हो मेल्लेक, त्यही हो है त। एकछिन घुमियो बसियो ल त्यही हो। अब सिधै उता यहाँबाट गएर खतेडा भेट्ने ल।
केटा हो, फाइनल्ली म बान्नीकोटबाट यहाँ पुगिसकेँ। कतिवटा कस्तो लाग्छ सो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सने। ल है त, माथि पुगेर आइसकेँ म यहाँ। ल ओके बाई।